So guys, this is our homemade paneer. ए खोला त। Hey fam, good morning, welcome to my new vlog. तो गाइस, हिजो सुत्दा त पानी आएन, ओहो गाह्रो हुने पऱ्यो पानी भन्दै सुतेको। हेर्नु न कस्तो बार्दली सबै जुत्ता भिजाइदिएर सकेछ हेर्नु है जुत्ता। आउनु त आउनु तातै आएछ, फेरि राखेको ओतमा राखेको जुत्ता पनि भिजाइदिन्छ। भर्खर उठेको त मलाई यस्तो देख्नु पर्यो। सर, हेलो सर, उठ्नुहोस्, उठो, उठ, ए प्रज्वल उठ, ढिलो भइसक्यो, उठे छिटो उठ, हेर त घाम डाँडामा आइसक्यो, उठ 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 उठ। त्यो गाइस पुरै पानी परिरहेछ। मलाई चाहिँ नाम मात्रको चाल चाहिँ खोलामा कतिको चाहिँ पानी बढेछ भन्ने कुरो अलिकति नहेरिकन चाहिँ चित्तै बुझेन। राति अनि थाहा नै नपाए यत्रो पानी पऱ्यो। हिजो घाम लाग्दा लाग्दै सुतेको खडेरी परेको बेला अहिले यस्तो जलथल सबै त्यो देखेपछि यस्तो एउटा उत्साह हुन्छ नि त, कस्तो चाहिँ भयो यसो हेर्दाखेरि मैले देख्दाखेरि अब यो निकै राम्रै आइसकेको छ भन्ने चाहिँ मैले बुझेँ, राम्रै परेछ। ए खोला त बढेछ है बढेछ, जे होस् यत्रो पानी आउनु भनेको नि एकदम ठुलो कुरो हो। त्यस कारण यहाँ कुलो राम्रै आएछ है। यो के हो भने अस्ति मलाई कसले पो चर्केको दर्के निक्लिन्छ भन्छ कि, चर्केको दर्के मतलब 3 दिन घाम लाग्यो नि त टन्टलापुर हो, त्यसको सापटमा दर्के पानी हो रहेछ यार। चर्केको दर्के निक्लिने त नि आज रातभरि थाहा नै नपाएँ। ओहो म त पुरै भुसुके यत्रो आएछ होला, जे होस् पुग्छ क्या र पानीमा, खेतभरि छ होला, खेततिर झन् रमाइलो भयो त्यहाँ घाम लगाउनु। पानी परिरहेको छ, मलाई मात्रै लाग्यो रमाइलो लागिरहेको छ। खडेरीमा सुतेको जलथल सर हो सबैतिर हरियाली देख्दा त अनि एकदम खुसी लागिरहेको। ल फाइनली खेतमा नि आइसकेँ कि म। ओहो सुकेर टाट, बुढी मान्छेको दाँत निकाले जस्तो भइछ। तलतिर हेर्नु त खेतमा पानी, नाइस यार। अहिले बिहानैको लस्ट भिला हाल्नुपर्ने हो। ओहो थाहा नै नपाए यत्रो पानी परेछ म त होइन। ए उता उता खेतैभरि पानी, नाइस। यतिको रमाइलो त मलाई कहिले लागेको थियो क्या है। इ जलथल जलथल भन्छ नि यसलाई, भन्छ क्या जलथल, जल प्लस थल is equal to जलथल। है हिलाउनु पर्ने भयो, यसलाई नै हिलाउनु पर्छ सुरु फर्स्ट यसलाई, न त धेरै सुक्छ नि त ठुलो गर, फेरि पानी पऱ्यो भने सुक्छ, यसमा त डर पानी हुन्छ। सुरुमै यसलाई हिलाउनुपर्छ, यसलाई त्यसलाई त्यसलाई। हेर कति हिलाइदो रहेछ, गोरु लिनु जान्छ जस्तो। ठ्याक्कै गोरु लगाएपछि काम सुरु भइहाल्छ हाम्रो फेरि बिहान इन the मर्निङदेखि पानी पऱ्यो यस्तो खुसियाली छ नि त नि। त्यो गाइस अहिले चाहिँ समय भनेको ठ्याक्कै 8:45 भएको छ। यता चाहिँ हेर्नु है पानी पऱ्यो यस्तो, हो क्या रमाइलो पारामा जोत्ने काम भइरहेको छ। कस्तो दामी सिन आएको यार, आम्मामामा साथको तल ट्र्याक्टर जोत्दै हो बट्टु
यो बट्टु, यो बट्टु, यो खडु।
तल जोत्दै दिपेश पानी हेर्नु त जल तल पौडी हान्नु कि आज। गाइस यहाँ चाहिँ के भइरहेछ भने यति दामी बास्ना आएछ, अर्ग्यानिक शुद्ध भैँसीको दुध। तर लागेर हेर्नु त है। गाइस अहिले चाहिँ हामी भात खान आएको थियौँ 12 बजे।
अब हामी जान्छौँ
कसले अब कोलाया भेटौँला। त गाइस कोलाया भेटौँला भन्नु चाहिँ भन्ने भेट्नु चाहिँ भेट्यो, तर हेर्नु न घाम टाट सब बिहानभरि चाहिँ पानी थियो, अहिले सबै टाट टाट पल्टेर केही पनि छैन। आज कामै नहुने बाबा, दिनभरि सुत्ने हो भन्दा पनि के सुत्नु है, लास्टै टाट पल्ट्यो हेर्नु त घाम। आमामामा कता छौ यहाँ, टाट सबतिर सुकाइगयो। बिहान त्यत्रो पानी थियो, अहिले सब टाट। Hey fam, good morning, this is the next day. अहिले चाहिँ बिहान शुभ बिहानी भइसक्यो, हेर्नु त 8 बजिसक्यो। मेरो भ्लग पनि आइसक्यो, तपाईँहरूले हेरिसक्नु भयो होला। हिलो टाट पल्ट्यो गाइस, हिलो टाट पल्ट्यो, के भयो यो? हिजो पानी परेर रमाउँदै आएको, आज टाट पल्टेर यो यस्तो भएको छ। यहाँ आइज त, एक तरिकाले गाह्रो भयो त यो त। हेर्न टाट सब टाट, फुटबल चौरी भएको छ। ए।
अहिले म चाहिँ यत्रो यत्रो गाडी देखाएर पानी लिन जाँदैछु। बिहान पानी आएको थियो, पानी भरेन, छैन पानी त थोपै छैन। माथि धारा छ कार्की दाईको घरको हो, त्यो धाराबाट पानी ल्याएर आउनु भएन। कस्तो झ्याउ लाग्दो। So guys, this is our homemade paneer. देख्न सक्नुहुन्छ होममेड पनिर। यो बिहानको दुध फाटेको थियो कि, अनि दुध फाटेपछि के के गर्नु भन्ने यसो लागेपछि ठ्याक्क पनिर बनाइदिए हो। तर एकदम राम्रो भइरहेको नि। ए पनिर यो हल्का त रातो रातो लागिरहेको होला, त्यो कुँडेको डढेको त हो, तर दामी छ। 200 ग्राम जति छ यो homemade paneer making mister Pawan Neupane. दुध फाटिरहेको थियो, दुधलाई चाहिँ के अब फेर फाल्नु त्यो दिन गर्नुभन्दा यसो सोचेको पनिर बनाउनु त फाटेको दुधबाट, अनि बनाइदिएको छु मैले चाहिँ पनिर। अब कस्तो हुन्छ त खाएको छैन, के हुन्छ कसरी पकाउने त्यो थाहा छैन, अब पकाएर खानुपर्छ, के हुन्छ कसो हुन्छ भन्ने कुरो अब पछि थाहा हुन्छ। अनि मौसमको हाल फिलहाल अवस्था यस्तो छ, पानी पर्ला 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 भइरहेछ। अस्ति टाट पानी पऱ्यो, फेरि भोलिपल्ट पर्सिपल्ट घाम लगाएर टाट पल्ट्यो। अनि एक दुई गाडा फेरि नालाको पानीले, सानो पाना नालाको पानीले एक दुई गाडा हिलाएर हिजो रोपियो, त्यो भ्लग भोलि हेर्नु होला। अनि त्यहाँनिर अनि त्यो टाट पल्टेको चाहिँ टाटै छ, पानी पऱ्यो भने अब भोलि रोपिन्छ। आज फेरि गोरु चल्दैन, यता कता कसको तिथि अरे, अनि त्यो तिथीले गर्दा आज पनि गोरु नचल्ने भयो। अनि यताउति गर्दा हुने भएपछि अनि नत्र भोलि सकिन्छ रोपाइ नै, अब भोलि नभएर अब पर्सि नि कसै कुन दिन सकिन्छ रोपाइ। सो रोपेको भ्लगहरू चाहिँ अब भोलि हेर्नु होला। अनि के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क लगाएर राखिरहेको छु, त्यहाँबाट फलो गरिदिनु होला। च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye bye.